तिमीले?
हामी चाहिँ आज म the ground of Alexandria भन्ने
हामी पार्कमा आएको छौँ, मेनु हेर्दैछौँ, मान्छेले। ल दर्शकवृन्द, यही देखाउन ल्याएको थिएँ मैले तपाईँहरूलाई। यो फुल देख्दाखेरि एकदमै यही ट्रेनमा बसेर अब हामी ट्रेन देखाएको छौँ। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि हाम्रो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिनु होला। सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज मैले अब हाम्रो सबै नयाँ जग्गा छ, त्यस कारणले नलेज नभएको कारणले मेरो भ्लग आज छोरीले स्टार्ट गर्ने आज हाम्रो। ल नानी, अब हामी कुन जग्गामा आउँदैछौँ, हामीले अब के देखाउँदैछौँ, भ्लग स्टार्टिङ बताइदेऊ तिमीले।
हामी चाहिँ आज म the ground of Alexandria भन्ने ठाउँमा आएको। अब यो चाहिँ क्याफे मात्र हो। अब यहाँ खाना अब अलिअलि ब्रेकफास्ट गर्ने, बिहान 8 बजिरहेछ, अलिअलि ब्रेकफास्ट गर्ने। अनि यहीँ अब 6-6 महिनामा यहाँ इन्स्टलेसन हुन्छ। त्यो इन्स्टलेसन चाहिँ चेन्ज हुन्छ 6-6 महिनामा। अहिले चाहिँ विन्टर भएको कारणले चाहिँ स्नोई थिम छ। अब त्यहाँनिर जाने अनि अलिअलि फोटो भिडियोहरू खिच्ने, पहिला यहाँ खाने अनि त्यहाँपछि अनि फोटोहरू अलिअलि खिच्न जाने, त्यही नै हो। यहाँ धेरै केही पनि छैन, त्यति क्याफे मात्र हो।
यहाँको जानकारी बताऊ स्टार्टिङ भ्लगको, अब हामीले यसरी यसरी देखाउँदैछु भनेर।
क्याफे हो, खाना खाइन्छ, भित्रै स्नोई इन्स्टलेसन छ, त्यति नै हो।
भित्र त्यही हो, त्यसको विषयमा जानकारी हामीले देखाउने होइन।
त्यति नै हो।
अब अगाडि प्रत्यक्ष तपाईँहरूले अब यहाँको
Snow the ground of Alexandria भन्ने ठाउँ मात्र हो क्या यो। The ground of Alexandria भन्ने क्याफे हो,
क्याफे हो, यो भित्र जे होस् फोटो खिच्ने ठाउँ छ, मतलब एउटा राम्रो सिनेरी छ होइन, त्यसलाई हामीले कैद गर्न खोजिरहेको छौँ होइन।
फोटो खिच्ने ठाउँ मात्र छ एउटा बेसिकल्ली।
ल प्रत्यक्ष तपाईँहरूले गोप्रो 13बाट तपाईँहरूले धमाका देख्न सक्नुहुनेछ।
Can we get like sugar on side for chai latte, like sachet or maybe something?
Yeah, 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 of course.
Yeah.
All good. And you guys want to do food as well, or should I come back for the food?
For the yeah.
What are you after?
For the food, can we do the cafe breakfast? One of the cafe breakfast?
Cafe breakfast. Just cafe breakfast. They don't have some of the stuff for it at the moment.
Pardon?
We've only got the big brekkie at the moment.
Oh, okay. So egg chicken. We don't have coffee.
It's pretty similar, yeah.
Yeah, but we don't do bacons and stuff. So, is it all right if I can do two of the hash browns?
Two hash browns, yep.
Yeah, and one of
Two sets of the hash browns. So it comes in a set of two.
oh, okay, yeah, then one is fine. Yeah, I thought that was easy.
One is fine, okay.
Yeah, one is fine. And can I get the toasted banana bread?
Banana bread.
Yeah, and can I get eggs my way?
Yep.
So for that one, I would like what?
Do a poached scrambled or fried the eggs?
Fried one, fried eggs will be fine.
Fried eggs. And just butter or Vegemite?
Pardon me?
Butter or Vegemite?
ए हामी एउटा पार्कमा आएको छौँ, मेनु हेर्दैछौँ, मान्छेले सबै कुन ठाउँमा अरे यो ठाउँको नाम?
The ground of Alexandria.
ए सबै यहाँ खाएर र भित्रको चर्चको सिनहरू मैले देखाउनु देखाउँछु।
यो अस्ट्रेलियन खानाको आज मैले हल्का देखाएँ, नत्र मैले कम देखाउँछु खानापिनाको। पुदिना हालेर बनाएको थियो कि के बनाएको छ है। ल हेर्नु, घोडाहरू। ल दर्शकवृन्द, यहाँको चियालाई हेर्नुहोस् न यो है, कफी त कफी भइहाल्यो, चिया पनि यस्तो तरिकाले
चिया।
व्यवस्थित छ।
चिया हो कि के हो?
चियै हो चिया,
चिया है, चाय लाटे। चाय लाटे अरे।
चाय लाफे
चाय लाटे।
लादे
कफी टाइपको, चिनी चिनी टाइपको।
कफी टाइपको यो चिया। अब
हजुरहरू यस्तो गर्नु म हजुरहरूको फोटो खिच्छु।
ल हामी यही हेर्न आएको हो, यहाँबाट यहाँ सुरु भयो यहाँको इन्ट्रेन्स। ल हेर्नुहोस् त अझको, ल हेर्नुहोस् न यहाँ सम्पूर्ण घुम्न आइराखेको छ, धमाकेदार छ यहाँ, दामी जग्गा। ल्याएको थिएँ मैले तपाईँहरूलाई, यो एकदमै दामी छ।
मेरो के अरे स्टोरीमा हाल्नु
ल हेर्नुहोस् त, हेर्नु पनि यो फुलहरू देख्दाखेरि यस्तो लाग्यो कि भिड भडाका हुन्छ यहाँ। ल हेर्नुहोस्, यो भिड भडाका देख्दाखेरि बडा मजा लाग्यो, दामी छ। यहाँ आएर अस्ट्रेलिया आइसकेपछि अवश्य पनि घुम्नु होला यहाँ आएर। ल हेर्नुहोस्, यहाँ भिड भडाका फोटो खिच्नेबाट लिएर कैयौँ चिजहरू छ, दामी छ यहाँ घुम्न पर्ने लायक जग्गा। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो,
फोटो खिचौँ।
ल हेर्नुहोस् यहाँ घुम्न अचम्मै राम्रो छ अस्ट्रेलियामा। ल हेर्नुहोस्, यो मैले तपाईँहरूलाई देखाएँ। यो पुरानो गाडी रहेछ, यहाँ पुरानो गाडी सजाएर राखेको छ। यो पार्क भनेर चिनिन्छ, प्लस यो हिमाल जस्तो देखिएको छ, एकदम राम्रो छ। सम्पूर्ण अस्ट्रेलिया आउँदाखेरि यहाँ घुम्न आउनु होला। ल हेर्नुहोस्, यो अस्ट्रेलियाको मैले
ए यता आउनु अरे कि।
देखाएँ तपाईँहरूलाई। ल हेर्नुहोस्, पार्कभित्र भिडियो, टिकटकको भिडियोहरू पनि बनाइयो यहाँ। दामी छ यसमा आएर कोही पनि घुम्न आउनुहुन्छ भने अस्ट्रेलिया आइसकेको कोही पनि हुनुहुन्छ नि, अवश्य पनि यहाँ आएर एकचोटि प्रवेश गर्नु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो भ्लग मैले यसले बनाएको छु कि तपाईँहरूलाई देखाउनको लागि, किनभने यहाँ हेर्नुहोस् मान्छेको भिड छ, प्लस घुम्न पर्ने जग्गा छ कि। हेर्नुहोस् न, यो सिजन सिजनमा चेन्ज हुन्छ अरे, चेन्ज गराउँछ अरे यो फुलहरू। यो फुल देख्दाखेरि एकदमै के आर्टिफिसियल फुल हो तर नेचुरल फुल जस्तो देखाइराखेको छ। ल हेर्नुहोस्, यो
我是谁？
दामी जग्गा छ, दामी जग्गा छ, दामी जग्गा छ, दामी जग्गा छ। ल हेर्नुहोस् त, ओ my God, अब यो छोरीले घुम्न ल्याएको हो। जग्गा स्टार्टिङमै नानीले बताइसकेको छन् यो कुन पार्क हो भनेर। ल हेर्नुहोस्, सम्पूर्ण दामी दामी छ। ल
सबै आहा।
छोरीको फोटोसुट हुँदै, ए अब छोरीले फोटोसुट गर्दै ए भयो। ल हेर्नु,
सुरुमा यहीँ उस गरेको होइन र?
ल घुम्ने लायक जग्गा रहेछ गाडीमा। ल
तर यो उस गरेको ठिक हो यार, हामी आउने बेलामा बिल सिल लिएको थिएन, सुई सुई आउने थियो, मान्छेहरू धेरै भएर कस्तो।
के हो?
ल आउनु सुई सुई भयो।
ल घुमेर हामी घुमेर पार्कबाट बाहिर निस्क्यो नानी होइन। पार्कको विषयमा गन्थन गर, अब भ्लग त बोर हुन्छ नि त साथीहरूलाई।
अब त्यही, अब यो क्याफे मात्रै हो, अलिकति इन्स्टलेसन एन्टरटेनमेन्टको लागि त्यही स्नोईवाला इन्स्टलेसन छ, त्यति मात्रै हो। अब
अब यसको अब बिच बिचको हामीले फेरि देखाउँछु होइन।
बिचबिचको अब अलिकति हेर्नु ल।
अब हामी जाने कहाँ?
अब घर जाने, यताबाट अब घर जाने।
अब घर जाने, घर जाने। अब अस्ट्रेलियाको ट्रेन पनि देखाउँछु मैले। यो भित्र ठुलो एरियामा कैद रहेछ, मजा आयो। जे होस् हाम्रो क्षणिक समयपछि हामी आउँछु।
चप्पलमा चिसो
ल हेर्नुहोस्, ल यही ट्रेनमा बसेर अब हामी ट्रेन देखाएको छु। अब हामी हर्सफिल्ड जाँदैछौँ, नानी बस्ने घरमा। ल हेर्नुहोस्, च्याट्टै दामी टाइपको ट्रेन। मलाई जहाँ जहाँको सफर छ त्यो पनि देखाउन मन लागेर तपाईँहरूलाई देखाउँदैछु। ल अब दरवाजा खुल्छ, उत्रिन पर्ने उत्रिन्छन् र प्लस हामी बल्ल चढ्ने हो। ल हेर्नुहोस् है, ए ल मैले तपाईँहरूलाई देखाउन मन लाग्यो र मैले देखाएँ। ल
Doors closing. Please stand clear.
ए यहाँ तकको सफर मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो?
मान्छेको यहीँ पनि त नदिएर
ल दर्शकबिन, यहाँबाट पनि हामी उत्र्यौँ, स्टेसनबाट उत्र्यौँ। अब हामी हर्सफिल्ड मलैकोतिर जाँदैछौँ नानीको रेस्टुरेन्ट एरियामा। अब ल हेर्नुहोस्, यहाँको देखाउँदैछु अस्ट्रेलियाको घरहरू प्लस ट्रेनको लिग। अर्को ट्रेन आयो। ल अब हामी एन्ट्री।
हरियोतिर ट्याप गर्ने, रातोतिर ट्याप गर्ने।
ल खुल्यो बिल्डिङलाई हेर्नुहोस् त। ओ बाबा, अस्ट्रेलियाको बिल्डिङ। ल हेर्नुहोस्, अब हामी बसको सफर सकियो, अब हामी मेट्रोको तर्फ जाँदैछु। मेट्रो पक्रिएर फेरि हामी हर्सफिल्ड भन्ने हामी बस छ, उहाँ जाँदैछौँ। यो हो ट्रेनको। ल हामी अस्ट्रेलियाको यो बसमा पनि हिँड्नुपर्छ, त्यस कारणले आज जति पनि यो पार्क हो कि नाम त्यो क्याफेमा प्लस त्यो सिनहरू मैले तपाईँहरूलाई देखाएँ, त्यस खतम भएर अब हामी बसबाट ट्रेन मेट्रो हुँदै अब घरको तर्फ पनि जानुपर्छ।
बाटो छोडिदिनु क्याफे।
मैले तपाईँहरूलाई बसको देखाउन चाहेँ। ल हेर्नुहोस् अब क्या सिस्टममा छ बस, मान्छे छैन। ल हेर्नुहोस्, न कोही भिड भडाका न दौड भाग, सबै शान्त माहौल, आफ्नै हिसाब किताबमा छ यो दुनियाँ। ल हेर्नुहोस् अस्ट्रेलियाको बसको सिन। अब हामी ट्रेनमा चढेको पनि म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् एकदम सिस्टममा छ देश, बडा मजा छ। कुरो त्यही आउँछ, कहिले होला हाम्रो देश फेरि यस्तो? क्वेसन त त्यही छ, वाट होला, सुस्त सुस्त बन्ला। दामी छ। कोही अरूभन्दा पनि मैले एउटा भन्नै पर्छ, हामी आएको पनि 2-3-4 महिना एनिवे जति पनि भयो, पुलिस भन्ने कुरो फ्याट्टै देखेको छैन। किन देखेको छैन भने यो सिस्टममा देश छ, सिस्टममा चलिरहेको छ, तर कारबाही भने एक मिनटभित्रमा झकास तरिकाले हुन्छ कि। ल्याउन।
बाहिर खिचेको थियो क्या।
ल दर्शकवृन्द, आजको भ्लग कस्तो लाग्यो? किनकि अस्ट्रेलियामा नलेज नभए तापनि मैले तपाईँहरूलाई एउटा सिन र जानकारीको लागि भिडियो बनाएँ। कस्तो लाग्यो त नि जस्तोको तस्तै प्रक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि हाम्रो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिनु होला। मैले तपाईँहरूलाई अस्ट्रेलियाबाट यस्तै यस्तै भ्लगहरू देखाइरहेको छु, किन भन्दा हामी एकदमै नयाँ यहाँ, प्रक्रियाको खाँचो छ, अवश्य पनि प्रक्रिया दिएर अगाडि बढाइदिनु होला भन्दै म लगायत फ्यामिली छोरी बिदाउन चाहन्छु। Thank you so much.